चौथो दिनको यात्रा याङले खर्कबाट सुरु हुन्छ। वरुणमा बगेको सेतो पानीले माझेका सेता बगरमा कुल्चँदै नदीको विपरीत दिशामा भक्तजनहरूको निरन्तर यात्रा जारी रहन्छ। वरुण नदी पाएजति खोला खोल्सी आफूमा समाहित गरेर हिमालबाट समुद्रतर्फ बगिरहेको हुन्छ। यहाँबाट दुधपोखरी, मकालु बेस क्याम्प र मकालु हिमाल आरोहण गर्न जानेहरू दायाँतर्फ अघि बढ्छन् भने शिवधारा र पार्वती धारा दर्शनका लागि हिँडेकाहरू वरुण नदी तरेर नेखर्कतर्फ लाग्छन्। कहिलेकाहीँ पर्यटक तथा तीर्थयात्रीहरूको चाप हुँदा यही नेखर्कमा बास बस्नका लागि आइपुग्ने गर्छन्। नेखर्कबाट खतरनाक तर महान यात्रामा कसैलाई विघ्न बाधा नपरोस् भनी धूपपाती गरिन्छ। यहाँबाट उकालो यात्रामा कहिले भुइँमा लिपिएका बिरुवा समाउँदै त कहिले फलामको साङ्लीको सहारामा पहराको कष्टकर यात्रा करिब 6 घण्टा लाग्ने गर्दछ।
तलको फेदीबाट हाम्रो यात्रा सुरु भएको हो, जहाँ हामी देख्न सक्छौँ यहाँ चौरीगोठ। त्यहाँबाट हामी बिस्तारै बिस्तारै उकालो लागिरहेका छौँ। हामी शिवधाराको जुन यो कठिन यात्राको करिब आधा यात्रा हामीले तय गरेका छौँ भने हामी पाँचौँ दिनमा यहाँ शिवधाराको नजिकै आइपुगेका छौँ।
4310 मिटर उचाइमा रहेको शिवधारामा पुगेपछि शिवको जटाबाट झरेको धारामा नुहाउने गरिन्छ। पहराको बीचमा गुफा अनि गुफाको बीचबाट झरेको धारा देख्दा साँच्चै शिव भगवानको वास रहेको अनुभूति हुन्छ। कहिले कता कहिले कता भएर धारा सरिरहने भएकाले धर्मातीलाई मात्र पानीको धाराले अभिषेक गर्ने किंवदन्ती रहेको छ। वैदिक तथा पौराणिक शास्त्रको आधारमा शिवधाराको उत्पत्तिको कथा तथा विभिन्न मान्यताहरू रहेका छन्। स्वस्थानी व्रतकथा अनुसार यहाँ शिव र पार्वतीको वासस्थान रहेको बताइन्छ। पौराणिक कालमा भस्मासुरबाट बच्नका लागि लुक्ने र भाग्ने क्रममा शिवजी आफ्ना अर्धाङ्गिनी पार्वतीलाई लिई यसै गुफामा लुकेर जीवन बचाएको धार्मिक किंवदन्ती पनि छ। त्यसैले शिवधारालाई धार्मिक तीर्थस्थलका रूपमा मात्र नभएर शक्तिका प्रतीकका रूपमा समेत लिने गरिन्छ। बौद्ध धर्मावलम्बीहरू यसैलाई खेम्पालुङ पर्वतमालाको एउटा गुफाको रूपमा चिन्दछन्। यहाँ महागुरु पद्मसम्भव तपस्या गरेर बसेको विश्वास गरिन्छ। राक्षसले दुःख दिएका कारण पद्मसम्भव गुफाहरू सर्दै भाग्दै तपस्या गर्ने क्रममा पार्वती गुफाको सुरुङ मार्गबाट भागेर खेम्पालुङ गुफामा सरेको रे। राक्षसले अत्यन्तै दुःख दिएपछि यहाँबाट पनि महागुरु अलप भए। बौद्ध अध्येता र अनुयायीहरू यही मान्यतामा सत्य स्थापित गरेर यसलाई हिडेन भ्याली पनि भनिरहेका छन्। शिवधारा धार्मिक आस्था मात्र नभएर प्रकृति प्रेमीहरूका लागि साहसिक गन्तव्य भए पनि प्रचार प्रसारको अभावमा स्वर्गको प्रतिरूप छोपिएको छ। सडक संरचना निर्माणमा राज्यले ध्यान पुर्याउन सके चीनको स्वशासित क्षेत्र तिब्बतका पर्यटकलाई आकर्षित गर्न सकिने सम्भावना भए पनि राज्य प्रदत्त संस्थाहरूको उपस्थिति न्यून रहेको छ। भाषा, संस्कृति, भौगोलिक अवस्था, हावापानी र रहनसहन चिनिया तिब्बतियनसँग मेल खाने भएकाले पनि यस क्षेत्रमा चिनिया पर्यटकभित्रै सांस्कृतिक पर्यटनको विकास गर्न सकिने सम्भावना छ। राज्यले थोरै प्रचार प्रसार र सडक निर्माणमा जोड दिने हो भने हिन्दू धर्मावलम्बीले अत्यन्तै श्रद्धापूर्वक मान्ने शिव पार्वतीको पौराणिक वासस्थान शिवधारालाई विश्वभरका हिन्दूहरूको आकर्षक धार्मिक गन्तव्यका रूपमा विकास गर्न सकिनेछ भने बौद्ध लगायत अन्य धर्मका समुदायलाई समेत आकर्षण गर्न सकिनेछ। यहाँबाट करिब 100 मिटर तेर्सो र उकालो यात्रापछि गणेश आकृति रहेको स्थानमा पुग्न सकिन्छ। सतीदेवी मेनकाको गर्भमा बसेर पर्वतपुत्री पार्वती भई जन्मिएकी पछि महादेवले बिहे गर्न खोज्दा पार्वतीलाई गुफाभित्र लुकाएको, गणेश जन्मिएपछि महादेव र पार्वतीको बीचमा बसेका यी सबै कथा र प्रसङ्ग पर्वत श्रृङ्खला र भूबनोटले चित्र आफै बोलिरहेका हुन्छन्। गणेशको आकृतिमा पूजा गरिसकिएपछि करिब 500 मिटर दूरीमा पार्वती गुफा पुग्न सकिन्छ। सत्ययुगमा विष्णु भगवान हिमालय पर्वतसँग पार्वती माग्न जाँदा शिवजीसँग मात्रै विवाह गर्ने पार्वतीको प्रतिज्ञा भएकाले पार्वतीका साथी सङ्गीहरूले भगवान विष्णुबाट पार्वतीलाई लुकाएको गुफा हो पार्वती गुफा। गुफाको बाहिर पार्वतीले शिवजीपति पाऊँ भनी स्वस्थनीको व्रत बस्दा दिनदिनै नुहाउने धारा पनि रहेको छ, जुन धारालाई पार्वती धारा भनिन्छ। आकाशबाट हावामा लहराउँदै आएको निर्मल पानी मानिसको कल्याणका लागि खस्छ। शिवधारामा जस्तै यहाँ पनि पाप धर्मकै आधारमा पानी पर्ने र परैबाट जाने गर्छ भन्ने मान्यता छ। पार्वती धारामा नुहाउन जाँदा तीनवटा सीमा रेखाहरू पनि देखिन्छन्, जुन रेखालाई लक्ष्मण रेखा पनि भन्ने गरिन्छ। स्नान गर्दा दोस्रो र तेस्रो रेखा कटेर कोही पनि जान नहुने बताइन्छ। यहाँ स्नान गरी गुफामा पूजा गर्ने चलन रहेको छ। 4316 मिटर उचाइमा रहेको पार्वती गुफाको त्यो अलौकिक सुखानुभूति कहिल्यै नभुल्ने संस्मरण सङ्गालेर करिब 3 घण्टा ओह्रालो झरेपछि नेखर्क पुगिन्छ। पुनः नेखर्क हुँदै वरुण नदीको किनारै किनार याङ्ले खर्कमा बास बस्न सकिन्छ। यहाँबाट सदरमुकाम खाँदबारी पुगेर धार्मिक, ऐतिहासिक तथा साहसिक शिवधारा यात्रा सम्पन्न हुन्छ।